सो मेरो रोल is धेरै कम्ती अहिले। र जति तपाईँको 10-12 हजार किता फालेको, तपाईँ ब्रोकर वाइज होल्डिङ हेर्नुहोस् 2 वर्षको, तपाईँले बुझ्नुहुन्छ कि मेरो कुन स्क्रिप्टमा कति होल्डिङ छ। सिधा।
होइन सर, अब त्यही त सर, त्यो छ होइन। अब एउटा सत्य कुरा चाहिँ मैले सर हजुरलाई भन्नै पर्छ, किनभने हामी पनि ग्रासरुटको मान्छे हो होइन, तल्लो लेभलको, हजुर भनेको माथि नै हुन्छ। अब तलको जुन हाम्रो पब्लिकको मान्छेको के चाहिँ छ हजुरप्रतिको धारणा भनेदेखि पुँजी बजारको सम्बन्धमा दिपेन्द्र अग्रवाल एकतिर र बाँकी सबै एकतिर भन्ने बुझाइ छ हाम्रो, होइन। त्यसो हुँदा दिपेन्द्र अग्रवालले नै पुँजी बजार चलायमान गरिरहेका छन् भन्ने छ। त्यसो भइराख्दाखेरि हजुरले कम्ती पनि पब्लिकको चाहिँ जुन मत छ हजुरसँगको पोजिटिभ मत, त्यो चाहिँ कम्ती पनि विश्वासघात गरिदिने काम नगर्नु होला भन्ने हाम्रो बुझाइ हो सर, होइन। त्यो गरिदिनु भएन, किनभने पोलिटिक्समा राजनेता भनिन्छ, अब पुँजी बजारमा के भन्छ मलाई थाहा छैन, बादशाह सादशाह के भनिन्छ। कम्ती पनि पुँजी के अरे यता तपाईँको पोलिटिक्समा राजनेता भए जस्तै हजुर पनि पुँजी बजारमा बादशाह हुनुहोस् भन्ने हाम्रो बुझाइ हो सर। तर यसो बुझ्दै गर्दाखेरि अब पीडित धेरै पनि यहाँ धेरै मान्छेहरू पीडित हुनुहुन्छ। हो, ठिक छ, ल एनएफएस 5000 पुग्छ भन्दै गर्दा कम्तीमा पनि तपाईँको 3000 3500 बेचेर हामी निस्क्यौँ न, त्यो पो हो त। तपाईँ 5000 नै बेच्नुहोस् होइन, त्यति बेला फेरि किन्न जाउँला नजाउँला त्यो फरक कुरा छ। तर कम्तीमा 5000 पुग्छ भनेको स्क्रिप्ट हजारतिरै घुमिबस्छ भनेदेखि त मजा आएन नि सर हजुर, होइन। अनि तपाईँले फ्याल्ने भन्दा पनि एकुमुलेट गरेको अझ त्यो सुहाउँछ चाहिँ यो बेला त घटेको बेलामा त तपाईँले बढाउने स्क्रिप्ट त तपाईँले एकुमुलेसन गर्ने होला नि त, होइन, फ्याल्ने त होइन होला। त्यसो हुँदाखेरि कता कता अलिकति दुविधा पो उत्पन्न भएको हो कि भन्ने प्रश्न।
आज वा हिजो फालेको हेर्नु भएको छ एनएफएस?
अनि त्यो त हजुरको अब सर उठाउने र फ्याल्ने त भइ नै रहेको छ नि त। धेरै उठाइरहनु भएको, थोरै धेरै फ्यालिरहनु भएको, थोरै उठाइरहनु भएको छ।
होइन, कहाँ कहाँ फालेको हेर्नुभयो तपाईँ? एकचोटि हेर्नुहोस्, कुन ब्रोकरबाट फालेको छु मैले?
होइन, 72, 88, 41, 39, 22 चाहिँ म सबै वाच गरिरहेको छु सर हजुर।
यिनीहरूले फालेको छ हिजो र आज?
होइन, हिजो र आज हुँदैन, हजुरको अब बढी नै सेलिङ देखिने सर, होइन, अस्ति किनभने
रामजी, तपाईँले यो अलिकति धेरै घुमाउँदै हुन्छ कि यो कुरालाई। कस्तो घुमाउँदै हुन्छ भने, ठिक छ, मेरो बाइङ सेलिङ हुन्छ, यो म मान्छु, होइन?
त्यो त गर्नै पर्छ हजुर।
गर्नै पर्छ, तर हिजो आज मेरो छैन कि सर। यति पनि भन्न सक्छु, त्यो ब्रोकरबाट पनि देख्न सक्नुहुन्छ। फेरि त हिजो आज कसले झारे त? मैले फालिनँ, त्यहाँ त्यो ठुलो सेल पनि छैन, ठुलो कारोबार पनि छैन। मेरो कुरा बुझ्नु, मैले सेल गर्छु भने जति बायर हुन्छ एकैचोटि दिएर सेल गर्छु, होइन? तरिका हो नि, किनभने मेरो ठुलो किता छ भने मैले त्यही हिसाबले फाल्छु नि, होइन? तर जब त्यहाँ मैले सेलै गरेको छैन भने हिजो र आज तपाईँले कुन आधारमा बोल्नु भएको छ?
होइन, अब सर यो विकै हेर्दाखेरि नै हजुरको सेल दिन्छ। अनि ठिक छ, यसमा कुनै हामी जानु पर्ने, अब हजुरको टार्गेट मिट त गर्नै पर्छ सर, होइन?
मैले भने यो विकको तपाईँको आज कुन सन्डे मन्डे त हो, होइन?
हजुर, मन्डे सर, हजुर।
सन्डे मन्डे तपाईँले हेर्नुहोस् नि, त्यहाँ फालेको देख्नुहुन्न तपाईँले।
होइन, ठिक छ, म त भर्सक हजुरले सर नफाल्नुहोस् भन्नेमै छु, किनभने म त अझै एकुमुलेट गर्न खोजिरहेको छु।
अर्को कुरा म चाहन्छु, जब म बाहिर हुन्छु, एकातिर एउटातिर हुन्छ कि मेरो सम्पत्ति जुन छ त्यो नघटोस्, तर अर्को ट्रेडर माइन्डले के भन्छ थाहा छ?
हजुर। हजुर।
कि घटोस्, मैले सस्तोमा किन्न पाऊँ, ताकि म पछि आउँदाखेरि त्यहाँ मैले बढी प्रफिट खान पाऊँ।
होइन, यसो होइन, अब यस्तो छ, यो त सत्य कुरा हो। किन हामीले कमाउनु पर्छ, दिपेन्द्र अग्रवालले गुमाउनु पर्छ त बिल्कुल त हुनै होइन। दिपेन्द्र सरले 100 कमाउँदा हामीले कम्ती पनि 20-40 चाहिँ कमाउन सकौँ त भन्ने त हो नि सर हाम्रो पनि, होइन? दिपेन्द्र अग्रवालसँगै टक्कर कम्पिटिसन गर्न खोजे त बिल्कुल हुँदैन सर। किन हजुरले चलाउँदाखेरि चल्ने सर हामी पनि, हजुरले नचलाउँदाखेरि चाहिँ डुब्ने नै हो हामी पनि। त्यसले गर्दा दिपेन्द्र अग्रवाल मैले अघि पनि जोडेँ तपाईँलाई, फेरि एक कुरा जोड्छु, दिपेन्द्र सरले 100 रुपियाँ कमाउँदै गर्दाखेरि पब्लिकले 20-30 रुपियाँ त कमाओस्, खालि यति मात्र छ, अरू केही पनि। हजुरप्रतिको मेरो धारणा जहिले पनि सकारात्मकै छ, सकारात्मकै रहनेछ, होइन? त्यसमा कुनै पनि छैन। नभए म हजुर ए यो मान्छे पतुरो, यो मान्छे के कुरा सुन्नु भनेर कहिले पनि म आउँदैन थिएँ होला नि त लाइभमा, होइन? तर हजुर नै हो बजारको एउटा चाहिँ नि ठुलै प्लेयर हुनुहुन्छ, सबैलाई चाहिँ नि हजुरले राम्रै कुरा गरिरहनु भएको छ। भन्दा भन्दै कहिलेकाहीँ अलिकति प्यानिक भइयो कि सर हामी भन्ने चाहिँ दुःख लाग्यो क्या सर, त्यति मात्र, अरू केही पनि होइन। तपाईँप्रतिको नेगेटिभ धारणा पनि होइन, होइन? फेरि फाइनेन्स भोलि बुम बुमै हुन्छ भन्ने पनि छ।
अहिले हजुरले जसरी प्रश्न राख्दै हुन्छ, न म तपाईँलाई तपाईँले सही ढङ्गले प्रश्न क्रिटिसाइज पनि गर्न पाउनुहुन्छ। म हजुरहरूकै मान्छे हो, सिधा कुरा हो, होइन? सो हजुरले राम्रै क्वेसन राख्दै हुनुहुन्छ, मैले राम्रै उत्तर दिइरहेको छु र जति मेरो नलेजले दिन्छ। अब एउटा कुरा मलाई भन्नुहोस् त, मान्नुहोस् म कुनै चिज बाई गरिरहेको छु र तपाईँहरूलाई भनिनँ भने त्यो ठिक छ? किनभने के भएको थियो भने एउटा कालखण्डमा के भएको थियो भने मैले जब सेल गर्थेँ नि, मैले भन्न थालेको थिएँ कि म सेल गर्छु, किनभने मार्केट त 70 लाख लगानी गर्दछन्, यहाँ हामी अहिले 1100 जना छौँ, होइन? 1100 जनाले त मार्केट बन्दैन पुरै, 70 लाख मान्छे छ। यसलाई 5-10 हजार मान्छेले अझै हेरिहाल्छ, अरू त के छ, होइन?
हजुर हजुर एकदमै।
त्योभन्दा बढी त छैन नि बाबा, होइन? सो यसलाई चाहिँ हामीले के बुझ्छौँ भने म बेच्छु भन्दाखेरि त्यसमा सेलिङ आउने, जसरी आज पनि म अहिलेको लागि फाइनेन्स हरियो थियो आज इन्डेक्स, तपाईँले याद गर्नु भएको छ, सुरुदेखि मार्केट झर्दा पनि हरियो थियो इन्डेक्स। जब मैले भने म अब फाइनेन्समा ट्रेडिङ गर्ने, रातो भयो, रातो भएर 50, 60, 70 पोइन्टसम्म झऱ्यो, होइन? मैले हेर्दाखेरि भनेपछि यो म अब यहाँ छुइनँ वा जे छ त्यो भन्दाखेरि यदि अप्ठ्यारो हुन्छ भने म नभनौँ होला।
होइन सर, त्यस्तो पनि होइन। हजुरको कुरा एकदम ठिक छ सर। किन हजुरले अस्ति भन्ने त त्यो जुन सुभाष चन्द्रको कुरालाई लिएर तिमीहरूको फन्डामेन्टल चलाएर देखाउन त, जस्तै कुमारी ब्याङ्क फन्डामेन्टल अथवा अरू कुनै फन्डामेन्टल आज जहाँको त्यहीँ छ, साइड वेजमै छ, अस्तिदेखिको साइड वेजमै के भने बियरिसमै छ, तर फाइनेन्स 200को फाइनेन्स 1000, 1500, 2400 त हजुरले पुर्याइसक्नु भएको छ, होइन? फन्डामेन्टलले उनीहरूको फन्डामेन्टल गराएर केही पनि छैन। तर पनि हामी जुन फाइनेन्स आर्मी भनेर हजुरलाई सपोर्ट गर्दै हिँडिरहेका छौँ, कम्ती हामीले पनि थोरै अलिअलि त पाउनु पर्यो नि त, होइन? हजुरलाई थोरै, हजुरलाई धेरै दिँदाखेरि हामी थोरै पाउनु पर्यो भन्ने मात्रै हो।
रामजी, एउटा कुरा क्लियर भनौँ, म तपाईँलाई कति लाग्छ, किनभने मैले फेरि भने तपाईँले यो 2 वर्षको यदि डाटा निकाल्नुभयो भने तपाईँले एकदम स्पष्ट बुझ्नुहुन्छ। मैले एनएफएसमा 30 करोड रुपियाँ लस गरेको छु, 30 करोड।
एकदमै। हजुर।
30 करोड भनेको सानो हुन्न, फेरि मेरो लागि पनि राम्रै रकम हुन्छ 30 करोड। तर पनि अब यस्तो लाग्छ, खेल खेल्दाखेरि कतै न कतै मिस्टेक्सहरू गरे, कतै न कतै सायद अलिकति इमोसनमा बढी गएर बाईको सट्टा सेल गरेँ, सेलको सट्टा बाई गरेँ, होइन?
एकदम एकदम।
सो त्यस्तो भयो। अब तपाईँहरूको पीडा छ, मैले बुझ्छु, जसको कसैको लागि हजार ठुलो, कसैको लागि लाख, कसैको लागि करोड, कसैको लागि अरब, होइन? अब म यो भन्दिनँ कसैको हजार गुम्यो भने त्यो सानो थियो र मेरो करोड गुम्यो भने त्यो ठुलो छ, होइन? सबैले आफ्नो हिसाबले लगानी गरेको छ बजारमा, होइन? र आफ्नो हिसाबले लगानी, आफ्नै हिसाबले पीडा पनि हुन्छ, गुमाउँदा पनि र कमाउँदा पनि, होइन?
एकदम सर।
तर मैले कोसिस के गरेर आउँछु भने यो क्रिटिसिजम भन्दा पनि कि म के गरिरहेको छु त्यो एटलिस्ट केही बोलिदिउँ, होइन?
हजुर सर। एकदमै।
सो त्यो भनिदियो भने, होइन, के हुन्छ भने अलिकति हजुरहरूलाई नलेज हुन्छ, आइडिया हुन्छ, होइन? अब एकजनाले अहिले पनि कुरा गर्दाखेरि तपाईँलाई लस भएको छैन भनेर लेखिदिनु भयो, होइन? अब मेरो ब्यालेन्स सिट पनि उहाँहरूलाई थाहा छ, मैले के गर्ने, होइन? मैले के गर्न सक्दिनँ त्यसमा, किनभने नेगेटिभ माइन्डले नेगेटिभ नै सोध्छ। तर म के सोध्छु भने पोजिटिभली सोच्नुपर्छ, पोजिटिभली हिँड्नुपर्छ। हामीले नोक्सान फाइदा तफसिलको कुरा हो, काम गर्नुपर्छ, होइन? काम गरेपछि नाफा पनि हुन्छ, नोक्सान पनि हुन्छ, होइन? तर नोक्सान कम हुनुपर्छ, फाइदा बढी हुनुपर्छ, त्यति हो मेरो थ्योरी। फाइदा
त्यो सबैजना कमाउनै आएको हो नि सर, होइन? थोर बहुत कमाउनै आयो।
होइन, अब हामीहरू कमाउनै आएको भने सर एउटा कुरा मलाई भन्नुहोस् नि, 300 देखि 2600सम्म पुग्दा कसैले त कमाएको होला, कसैले त कमाएको होला,
एकदमै सर, एकदमै।
तर हामीले त्यो कोही कमाएको मान्छे चाहिँ भेट्न गाह्रै हुन्छ, किनभने कमाएको मान्छेहरूले कोहीले पनि आएर भन्दैन।
कमाएको छ यस्तो छ, अब 300बाट 2400 पुग्दा पनि कमाएको छ, तर त्यो 2400मा किनेर पनि कमाउनु पर्यो भन्ने चाहिँ मेरो धारणा है सर।
होइन होइन सर, त्यो पोसिबल छैन। मेरो कुरा बुझिदिनुहोस् 2 मिनट। अब 2400 पुग्यो वा 2600 पुग्यो, होइन, 2600 पुगेको थियो। 2600 पुगेर फर्किँदाखेरि तपाईँ हेर्नुहोस्, सडकदेखि संसदसम्म सबैले विरोध गर्न थाले।
म कुनै इन्स्टिट्युसन होइन, कुनै पावर पोजिसनमा छुइनँ। तपाईँ एउटा हेर्नुहोस्, एउटा व्यक्ति पछाडि तपाईँको सांसददेखि लिएर होइन, झापाली बुढादेखि लिएर काका मामादेखि लिएर सबैजना लागे, मिडियादेखि लिएर पत्रकारदेखि लिएर सबैजना लागे। कि म यति स्ट्रङ छु र सबै झेल्न सक्छु? तपाईँ एउटा कुरा यो सोच्नुपर्छ कि हामीले जब कारोबार गर्छौँ नि, अर्काको पोजिसनमा अर्कोको जुत्तामा पनि आफ्नो खुट्टा टेकेर हेर्नुपर्छ कि उसले के महसुस गरिरहेछ त्यहाँ, होइन? किनभने मलाई कुनै रहर छैन 2600 पुर्याएर 900मा आएर बेच्न, मलाई कुनै रहर छैन, होइन? तर कुरा के भयो भने 300बाट 2600 पुग्दासम्म एभ्रिथिङ वाज फाइन, 2600सम्म खाँदा चाहिँ भेरी गुड, 2600बाट अलिकति लस भयो भने त्यो प्रफिट गरेको मान्छेले बिर्सिँदो रहेछ। मसँग पनि जो साथीहरू ट्रेडिङ गर्न आउँछन् नि, जो मैसँग बसेर ट्रेडिङ गर्छन्, उनीहरूले पनि नाफा गरेको त गन्दै गन्दैन, दाइ मलाई यसमा यति घाटा भयो, बुझ्नुभयो?
त्यो त हो।
किन घाटा भयो? नाफा बुक गरेको त बिर्सिन्छन्, नोक्सान गरेको। तर तरिका के हो भने एउटा पर्टिकुलर स्क्रिप्टमा टोटल नाफा माइनस टोटल नोक्सान गरेपछि आफ्नो ब्यालेन्स सिट बन्नुपर्छ कि। मेरो कुरा बुझ्नुभयो? र म तपाईँलाई बताउँछु, मेरो एनएफएसमा टोटल नाफा माइनस टोटल नोक्सान गर्दा पनि 30 करोड आएछ नोक्सान। के गर्ने त? अब रोएर त कसैले दिनेवाला छैन, फर्केर आउनेवाला छैन। मेरो कुरा बुझ्नुभयो?
त्यही हो।
त्यो चिन्ता नलिनुहोस्। के हुन्छ भने अहिलेको लागि, तत्कालको लागि हामीलाई नोक्सान पनि छ भने लङ टर्ममा त्यसलाई नाफामा कसरी बदलिने त्यो चाहिँ आउँछ हामीलाई। बुझ्नुभयो मेरो कुरा?
त्यही सर, त्यो छ सर। अब त्यही सर, अब हजुरले अब स्क्रिप्ट वाइज जाँदाखेरि भन्दा पनि अब हजुर सर फाइनेन्स नछोडिदिनु होला होइन सर। फाइनेन्समा धेरै लगानीकर्ताहरू फाइनेन्समा छौँ हामी सबैजना होइन। फाइनेन्स बेचेको छैन, अब दुई चारजनाले बेच्यो भन्दैमा अब थोरै अलि झर्ला होइन, हामी बेचेको छैन। अब दिपेन्द्र अग्रवालले फाइनेन्स छोड्दै गर्दाखेरि फाइनेन्स धेरै तल आउँछ, किनभने फाइनेन्स यहाँ उठाउन अरू कोही पनि छैन सर, होइन सर।
म छोड्दिनँ सर।
अब हाम्रो सबै स्क्रिप्ट बनाइदिनुपर्छ म भन्दैन।
म छोड्दिनँ सर। मेरो अहिले केही मिस्टेक्सहरू छन्, मैले बिचमा पनि गरेको थिएँ, अहिले पनि सायद छु कि म मल्टिपल स्टक्समा गइदिन्छु, त्यसले गर्दा मलाई अप्ठ्यारो हुन्छ।
हजुर सर।
सो मैले के भने भने म अहिले ट्रेडिङ चाहिँ रोक्छु र ट्रेडिङ म अहिले केही डेभलपमेन्ट ब्याङ्कमा एकचोटि गर्छु, त्यसले मलाई स्ट्रेन्थ रिगेन गर्न सजिलो हुन्छ। कसरी हुन्छ त्यो पनि बुझाइदिन्छु। मान्नुहोस् कुनै स्क्रिप्ट मसँग 2-3 लाख किता छ मान्नुहोस्, होइन? अब मैले कुनै स्क्रिप्ट 300मा किनेको थिएँ 3 लाख किता, र अब मैले 1500मा 3 लाख किता किनेँ, होइन? भने मेरो एभरेज कस्टिङ त 900 रुपियाँ भयो। 2000 पुर्याउन वा 2500 पुर्याउन मलाई सजिलो भयो।
हजुर।
भनेपछि त्यहाँ मैले नोक्सान पनि खाइनँ र त्यहाँबाट अलिकति पैसा लिएर म फिर्ता फाइनेन्समा आउँदा म अझै मजबुत भएर आउँछु। किनभने फाइनेन्समा अहिले विगतको 1-1.5-2 महिनामा मैले मात्र लसै गरेको छु, अरू केही गरेको छैन।
मैले त्यही बुझेँ। अब दिपेन्द्र सर अब डेभलपमेन्ट ब्याङ्क बिस्तारै बिस्तारै यसो मिलाउँदै ओर्दै गरेर फाइनेन्स चाहिँ फर्किन्छ भन्ने मलाई विश्वास छ होइन। अब त्यो कुरा चाहिँ नि छ।
अहिले नै आज नै भनिरहेको छु, म डेभलपमेन्ट ब्याङ्क पछि फाइनेन्समा फर्किन्छु। मैले बारम्बार सुना।
आउँछ। अब मैले हजुरलाई सर त्यही त, अब हजुरलाई मैले फाइनेन्स किन पनि अब हजुरले सबै कुरा भन्नु कारण के त भन्दाखेरि हामी त अपरेटर हुन सकिँदैन, किन भने त्यो क्यापिटल हामीसँग छैन, त्यो क्षमता हामीसँग राख्दैन, सब राख्न पनि सक्दैनौँ हामी। अब हजुर नै ठुलो इन्भेस्टर, त्यसो हुँदाखेरि हजुरको पछि हामी लाग्ने हो। अब हजुरले जुन चलाउनु त्यही चल्ने हो सर होइन। त्यसो हुँदाखेरि मैले भन्नु कारण यो अब हुँदैन धेरै साथीहरूले भन्नुहुन्छ होला अरूले कमाइदिएछ भए तमुराले खाने भनेर पनि भन्नुहुन्छ होला, त्यो त त्यही हो होइन। हजुर अपरेटर हो, हामीले त्यसलाई साथ दिने हो नि सर होइन। कि सबैजना नेता बन्न सक्दैन नि त, धेरैजना कार्यकर्ता हुन्छ, एकजना नेता बन्ने हो, कार्यकर्ताले सपोर्ट गर्दा भए नेता बन्छ होइन सर। त्यो भएर हामीले सपोर्ट हजुरलाई गर्छौँ, तर हामीलाई पनि हजुरले त्यो विश्वास चाहिँ घात नगर्नु होला भन्ने मात्रै हो सर। हजुरसँग म एकदमै सकारात्मकै छु, पोजिटिभ नै छु होइन, हजुरै पछि छौँ भन्ने चाहिँ म भन्छु सर अहिले पनि।
Thank you so much Ramji. र केही बोलेर केही हुनेवाला छैन। तपाईँले भन्नुभयो कि मैले कमाइदिने हजुरलाई, होइन, तपाईँले आफ्नो किस्मतकै खानुहुन्छ।
तपाईँको किस्मत कमाउनुहुन्छ, चिन्ता नलिनुहोस् त्यसमा। कसले के बोल्छ त्यसमाबाट के। अहिले एकजनाले लेख्नुभयो कि आजदेखि मन मर्यो भने धन्यवाद, मन मर्यो भने अब अरू कसैको सुन्नुहोस् जसबाट मन लाग्छ।
त्यही। अर्को सर, अब म धेरै बोल्नु थोरै बोल्छु होइन। अब हजुरलाई म एउटा कुरा के चाहिँ राख्न चाहेँ, सत्य कुरा के राख्न चाहेँ भन्दाखेरि मैले अघि सुरुमा नि यो कुरा जोडेको थिएँ। अब 800 हजारको फाइनेन्स तपाईँको झन्डै मलाई लाग्छ 30 28 करोड 28 लाखभन्दा माथिको क्यापहरू छ होइन सर। अब एमपिएफएल कुरा हो, जेएफएल, बिएफजी, अब चाहिँ एनएफएल सबै कुरा छ। तर तपाईँको 17-18 लाख 7-8 लाखका हाइड्रो पनि छन् नि सर, लकिन नखुलेका होइन, लो क्यापको हाइड्रो पनि छन् नि, जुन प्राइस फाइनेन्समा धेरै तल छ नि त। तर त्यसमा हामी छिरिनौँ। किन छिरिनौँ भन्दाखेरि यहाँ दिपेन्द्र सर हुनुहुन्न, त्यही भएर छिरिनौँ। किन अपरेटर छैन, खेलाएको छैन तत्कालै। जहाँ अपरेटर छ त्यहीँ छिर्ने हो नि त। भोलि तपाईँ फाइनेन्स बेचेर हाइड्रोमा आउनु भने हामी छिर्ने हाइड्रोमै होला नि त होइन। जस्तो हिजो मैले एउटा एमइएचएल भन्ने हाइड्रो हेरेको थिएँ, एमइएचएल यसको चाहिँ एकदम लो क्याप रहेछ। अब त्यो एकदमै सस्तो पनि छ, धेरै उठेको पनि छैन होइन, तर अब अपरेटर छैन, फेरि उठाउने अपरेटर, अब अप्पर लोवरहरूको त्यस्तै छ होइन। त्यसो हुँदाखेरि अपरेटर जहाँ छ हामी त्यहीँ छिर्ने सर। तर अपरेटरले पनि कहिलेकाहीँ विश्वासघात गरिदिँदाखेरि चाहिँ अलिकति साह्रै अलिकति मन चाहिँ दुख्दो रहेछ सर। किन मैले हजुरलाई एकदमै मन पराउँछु, तर जसलाई माया प्रेम गरिन्छ उसैबाट धोका पाइन्छ भनेदेखि त त्यो त बिल्कुल सहन नसक्ने एकदम दुःखदायी पीडा हुन्छ नि त होइन सर।
सुन्नु नि, जहाँ विश्वास हुन्छ त्यहाँ विश्वासघात हुन्छ, जहाँ प्रेम हुन्छ त्यहीँ तपाईँको चित्त दुख्छ, त्यहीँ मुटु टुट्छ होइन। सो तर मैले एउटा कुरा भन्न चाहेँ, जुन पनि कुरा हामीले सोचेका छौँ यो बुलमा कम्प्लिट हुन्छ। समय अगाडि पछाडि हुन सक्छ, तर म आउने त त्यही हो है। बाँकी आफ्नो डिसिजन आफै लिनुहोस् कि मलाई अहिले यताबाट सिफ्ट हुनु छ छैन।
एकदम सर, एकदम।
अप्सन दिएको छु मैले, अप्सन दिएको छु, अब डिसिजन आफ्नो राख्नु है।
हुन्छ सर, हुन्छ, हस् सर, हस्, हुन्छ सर, धेरै खुसी लाग्छ हजुरसँग कुरा गर्दाखेरि। अब थोरै अन्त्यमा एउटा कुरा राख्छु, बजार सर के छ र अब माघ लाग्यो, बजार अब पोजिटिभ नै होला कि अथवा थोरै अझै झर्न सक्ला सर, के होला सर?
माघभित्र अब तपाईँको यो क्वार्टर 3 महिना अब जुन छ, 3 महिनाभित्र मार्केटले अल टाइम हाई ब्रेक गर्नुपर्छ, मलाई त्यस्तो देख्छु।
हजुर सर, हजुर हजुर।
3200को अल टाइम हाई जुन थियो त्यसलाई ब्रेक गर्छ मेरो मनले भन्नु। बाँकी तपाईँहरूमाथि र भगवानमाथि बढी।
माथि भगवान, बजारकै निर्णय, फेरि बजारले नि के गर्छ भन्ने कुरा बजारकै निर्णय हुन्छ।
आफ्नो मनको कुरा बोलेको हो, अरू के होइन है।
एकदमै सर, एकदमै एकदमै एकदमै।
Thank you sir.
हुन्छ सर, हुन्छ, हस् हस्, धेरै खुसी लाग्यो सर, हस् हस्, thank you sir, good night.